गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com हेर्दै हुनुहुन्छ। वर्ल्ड वाइड रूपमा हामीलाई विश्वव्यापी रूपमा यतिखेर फेसबुकको लाइभ प्रसारण हेर्दै हुनुहुन्छ भने osnepal.com को पूरा परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यो शुभ बिहानी, शुभ मौसम, शुभ पल यहाँको लागि शुभ बनोस्। हजुरकै राशिफलको संकेत र सम्भावना सहित नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिताको तर्फबाट न्यानो न्यानो चिसो चिसो अभिवादन स्वीकार्नुहोस्। एकदमै धेरै चिसो छ हिजोदेखि, बाहिर केही देखिँदैन, कुहिरो मजाले चाहिँ लागेको छ, कुहिरोले ढपक्कै ढाकेको छ र एकदम चिसो लागिरहेछ मलाई पनि है। त्यति धेरै सन्चो छैन। आफ्नो मनको वृत्तिहरूलाई मेटाउनुहोस् भनिन्छ। मनका वृत्तिहरू मेटिनाले नयाँ जन्म हुन्छ, नयाँ जन्मको सुरुवात गरौँ भनिन्छ। हामी सङ्घर्षदेखि हार्ने गर्छौँ। एउटा भ्यागुताको म उदाहरण दिन चाहन्छु। सानामा मेरो आमाले मलाई भन्नुहुन्थ्यो कि एउटा भ्यागुता ल्याएर तपाईँ तातो पानीमा एउटा भ्यागुतालाई ल्याउनुहोस्, घरमा दिउरेमा तातो पानी बसाल्नुहोस् अनि तातो पानीमा भ्यागुता राख्नुहोस् है। भ्यागुता भाग्न सक्ने दिउरे हुन्छ, भाग्न पनि सक्छ ऊ, तर भाग्दैन। भ्यागुतामा तातो सहने क्षमता हुन्छ, आफ्नै उसले त्यो क्षमता चाहिँ आफ्नो शक्ति चाहिँ तातोसँग एडजस्ट गर्दै अथवा समन्वय गर्दै चाहिँ सकिदिन्छ। जति तातो हुँदै जान्छ उसले भ्यागुताले आफ्नो तापक्रम पनि बढाउँदै जान्छ। जब एउटा चरम बिन्दुमा पुग्छ नि तापक्रमको, तापमानको चरम बिन्दुमा पुगेपछि भ्यागुताले सक्दैन, उसको सारा शक्ति सकिन्छ अनि ऊ त्यहाँबाट भाग्न खोज्छ, बाहिरिन खोज्छ, तर सक्दैन, किनकि उसले सबै शक्ति त तातो पानीसँग चाहिँ आफ्नो तातो निकाल्दै सकिसकेको हुन्छ। हामी पनि यस्तै छौँ, समस्याहरूसँग चाहिँ जुझ्न चाहिँ जान्दैनौँ, कसरी व्यक्तिहरूसँग, कस्ता व्यक्तिसँग कसरी काम गर्ने भन्ने कुरा जान्दैनौँ। त्यसैले जब त्यो व्यक्तिले हामीलाई खाइसक्न आँट्छ, समस्याले हामीलाई पिरोलेर मारिसक्न आँट्छ, अनि भाग्न खोज्छौँ, अनि भागिन्छ त। समस्या सुरुमै समाधान गर्नुपर्छ। सानातिना अल्झनहरूलाई सुरुमै हामीले चाहिँ मिलाउन सक्नुपर्छ। आँखा सुन्निएको होइन है, चिसो लागेको छ मलाई, टन्सिल भइरहेछ र म एडजस्ट गरिरहेको छु। म पनि भन्न चाहन्छु यहाँहरू समक्ष राशिफल अब डेली कार्यक्रम हो होइन, ल्याउनु पनि पर्ने हुन्छ हामीले। आँखा त्यति धेरै सुन्नेको त होइन होला साथी, यहाँले म्यासेज गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भ्यागुता जस्तो नबन्नुहोस् है, आफ्नो सारा शक्ति तातो पानीमा चाहिँ आफ्नो शक्ति लाउँदै तातो हुँदै सक्छ। अब सुरुमै भ्यागुता बाहिर भागेको थियो भने त ऊ बाँच्थ्यो नि। हो, हामी यस्तो काम कहिले पनि नगरौँ। सुरुमै आफ्नो शक्तिलाई चिनौँ, आफ्नो पहिचानलाई चिनौँ, आफ्नो जन्मलाई चिनौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मैले अघि नै भने, आफ्नो सारा मनका वृत्तिहरूलाई मेटाउनुहोस्। मनका वृत्तिहरू मेटिनाले नयाँ जन्म हुनेछ, नयाँ दृष्टि मिल्नेछ। तपाईँ आफ्नै छेउबाट सुन्दर संसार पाउनुहुनेछ, फेरि तपाईँलाई जीवनको आनन्दको महसुस हुनेछ। हामी स्वयं नै आफ्नो सुख दुःखका कारण हुने गर्छौँ। यो सत्यलाई जुन दिन हामी बुझ्छौँ त्यो दिन जीवनको दुःख पनि मेटिनेछ। हाम्रो दुःखको कारण हामी स्वयं छौँ। अब भने राशिफलको संकेत र सम्भावनातर्फ लागौँ। आज र तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज 2073 पौष महिनाको 22 गते शुक्रबार, ईस्वी सम्वत 2017 जनवरी महिनाको 6 तारिक, नेपाल सम्बत 1937 सौम नाम सत्सवर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1938 पौष शुक्ल पक्षको तिथि रहेको छ अष्टमी। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हामी हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको हजुरको राशिफल राख्दैछौँ। पहिलो राशि मेष राशि। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू समयमा सम्पन्न हुनेछन् भने लामो दूरीको यात्रा तय हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। कुनै काम गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समय उत्तम रहेको छ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त नाफा कमाउन सकिनेछ। कामहरू समयमा सम्पन्न नहुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढ्नेछ। तपाईँको चुम्बकीय व्यक्तित्वदेखि सबै आकर्षित हुनेछन्। शुभ अङ्क 2 र 4, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम अङ अङ्गकाराय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। रुँदै छैन म, धेरैले म्यासेज गर्दै हुनुहुन्छ, चिसो लागेको छ हौ साथी, रुँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, आँखाबाट आँसु आएको जस्तो देखिरहेछ हो। अर्को राशि वृष राशि। वृष राशि हुने मित्र, गलत व्यक्तिहरूको सङ्गत हुने तथा फसाउनेहरू सक्रिय रहनेछन्। ध्यान दिएर चाहिँ काम गर्नुहोला। साथीभाइको सुझावलाई अध्ययन गरी आफै निर्णय गर्नुहोला। अरूको सल्लाह मान्दा निर्णयहरू गलत हुनेछन्। आर्थिक अभावले गर्दा कामहरू समयमा सम्पन्न नहुने हुँदा मानसिक तनाव बढ्नेछ आजको दिन हजुरलाई।
आज स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा अस्पताल खर्च बढेर जाने देखिन्छ। मध्याह्नपछि वैदेशिक लगानी तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट यहाँलाई राम्रो आम्दानी हुनेछ। घर परिवार तथा इष्टमित्रलाई छोडेर लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। 3 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व रहेको छ। शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम चामुण्डाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। सरकारी तथा प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने गलत निर्णय चाहिँ गराउन तथा तपाईलाई फसाउन विपक्षीहरू लागि पर्नेछन्, सजग रहनुहोला। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ आजको दिन। त्यस्तै गरेर मध्याह्नपछि प्राकृतिक स्रोत तथा साधनको प्रयोग गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। 4 र 6 रहेको छ शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम कारेश्वराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ आजको दिन। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। शैक्षिक क्षेत्र तथा व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। वनभोज तथा कुनै माङ्गलिक कार्यमा सहभागी स्वादिष्ट भोजनका साथ दिनलाई रङ्गीन बनाउन सकिनेछ। आजको दिन मध्याह्नपछि प्रशासनिक तथा सरकारी क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ। निर्णायक पदमा हुनुहुन्छ भने आज गरिने निर्णयहरू समाजका पक्षमा हुनेछन्। योजनाहरू चुस्त रूपमा अगाडि बढ्नेछन् भने चुनौतीका पर्खालहरू आफै ढल्नेछन्। शुभ अङ्क 5 र 7, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। चमक बिरामी भएर हराइरहेछ है सुनिलजी, ल धन्यवाद छ यहाँलाई। म राशिफलतर्फ नै लाग्न चाहन्छु। सिंह राशि रहेको छ अर्को। बिहानको समयमा नकारात्मक सोच आउने तथा साथीभाइको गलत सुझावले काम बिग्रन सक्छ, ध्यान दिनुहोला। कार्यक्षेत्रमा फसाउने तथा खुट्टा तान्नेहरू हावी हुनेछन्। मध्याह्नपछि सामाजिक क्षेत्रमा गरिने कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँगको भेटघाटमा नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तै नतिजा निकाल्न सकिनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ। ओम घ्री सूर्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि रहेको छ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने कलात्मक तथा सृजनात्मक व्यवसाय फस्टाएर जानेछ। आज पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो अझ कसिलो भएर जानेछ। गीत सङ्गीतमा चाहिँ विशेष रुचि बढ्नेछ। राजनीति तथा समाजसेवामा जनताको सेवा गर्ने अवसर प्राप्त हुनेछ भने भविष्यका लागि समर्थन चाहिँ बटुल्ने मौका हुनेछ। विद्यामा तपाईँ अब्बल साबित हुनुहुनेछ। मध्याह्नपछि कुनै काम गर्दै हुनुहुन्छ भने केही दिन पर्ख र हेरेको रणनीति अवलम्बन गर्नु उचित हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा अन्य घरायसी समस्याहरूको फेस गर्नुपर्नेछ। 7 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम भू बुधाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। कन्या राशि। अब लागु तुला राशितर्फ। आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर नतिजा आफ्नै पक्षमा ल्याउन निकै सङ्घर्ष गर्नुपर्नेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सहभागी नहुनुहोला। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित रहनेछ आजको दिन। मामा तथा मामाली पक्षबाट तपाईँले चाहे जस्तै सहयोग तथा समर्थन प्राप्त नहुन सक्छ। मध्याह्न पछि माया प्रेममा सामान्य खटपट हुन सक्छ। पारिवारिक यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ। 1 र 3 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम बलप्रदाय नमः मन्त्रको जप गर्नुहोला। आशा आएको छैन, कता पुस्नु हौ भाइ। हामी राशिफलतर्फ रहेका छौँ। के भएको भन्दै हुनुहुन्छ? मलाई अलिकति घाँटीको समस्या हो, रुगामर्की ज्वरो यस्तै त हो नि है। तपाईँको जब हो भन्दै सोध्दै हुनुहुन्छ, गर्नै पर्छ र भन्दै हुनुहुन्छ। काम हो साथी, आफूले थालेको कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि सकेसम्म है, सक्दै नसक्दा भिन्दै कुरा हो।
राशिफल अब वृश्चिक राशि। बौद्धिक कार्यमा सहभागी भई आज गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ। प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुने हुनाले सफलताका सिँढीहरू चढ्न सहज हुनेछ। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। तपाईँको काम गर्ने शैली देखेर घर परिवार तथा छिमेकीहरू छक्क पर्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध समर्थन गर्नेछन् भने समाजका लागि केही नयाँ काम गरेर देखाउने र प्रभुत्व जमाउने समय रहेको छ। आजको दिन शुभ अङ्क 2 र 4, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वक्रतुण्डाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। Thank you. धेरैले मलाई गेट वेल सुन भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई भर्खर उठेको होइन, अघि नै उठेको है, म अघि नै उठेको, चिसो छ है, त्यही भएर पनि हुनसक्छ। र हामी राशिफलतर्फ छौँ। राशिफलमा अब लागौँ धनु राशितर्फ। धनु राशि राम्रो काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सिर्जना गरेर तपाईँको साग गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। नाफामूलक व्यवसायभन्दा सेवामूलक व्यापार व्यवसाय फर्स्ट आएर जानेछ। कृषि तथा पशुपालन व्यवसाय चाहिँ आज समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। मध्याह्नपछि पढाइ लेखाइमा सुधार भएर जानेछ। गुरुवर्गहरू खुसी हुनेछन्। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षा क्षेत्रभन्दा बाहिरका मानिसलाई शिक्षाको पहुँच दिलाउन सकिनेछ। आउने प्रेम प्रस्तावलाई स्वीकार गरी दिनलाई रङ्गीन बनाउनु होला आजको दिन। 1 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ, ओम विष्णवे नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। अब मकर राशिको पालो। मकर राशि तपाईँको छ भने दाजुभाइ तथा छिमेकीसँग घरासी कुरामा सामान्य विवाद बढ्न सक्छ आजको दिन। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय पर्खिनु उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आइसकेको काम अरूकै पोल्टोमा जान सक्छ। त्यस्तै गरेर ध्यान दिनुहोला, समाजमा इज्जतिलो तथा जनताको काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लाग्नेछन्। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। शुभ अङ्क 4 र 6, शुभ दिशा पूर्व, शुभ रङ निलो भने कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब लागो कुम्भ राशितर्फ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहने तथा मिठो मसिनो परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनलाई थप सुमधुर बनाउन सकिनेछ। हितैषी मित्रहरूसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ आजको दिन। त्यस्तै गरेर छोटो तथा रमाइलो यात्राको तय हुनेछ। यात्राको सिलसिलामा मनमोहक दृश्यहरूको अवलोकन गर्ने अवसर मिल्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। शुभ अङ्क 3 र 5, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ, ओम दक्ष कन्याय नमः मन्त्रको जप गर्नुभयो भने कार्यसिद्धिमा थप सहयोग हुनेछ। अब लागो अन्तिम राशि मीन राशि। राजनीति तथा सामाजिक क्षेत्रमा आज तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। समाजको विकासका लागि सकारात्मक आवाज उठान गर्ने अवसर जुर्नेछ। जनचाहना अनुसार काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। शत्रु परास्त भएर जानेछन् भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। तपाईँको व्यक्तित्वको सबैतिर चर्चा हुने तथा तपाईँको सरल जीवनशैली आफन्त साथीभाइ तथा छिमेकीहरूका लागि प्रेरणाको स्रोत बन्नेछ। वनभोज तथा मिष्टान्न परिकारमा आज अवसर मिल्नेछ यहाँलाई ग्रहण गर्ने। शुभ अङ्क 5 र 6, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नागेश्वराय नमः मन्त्रको जप गर्नुहोला। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। धेरै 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 धन्यवाद। कति धेरै माया पठाउनु भएको, कति धेरै गेट वेल सुन पठाउनु भएको। तपाईँको यही मायाले त म तपाईँलाई छोड्न सक्दिनँ, त्यही भएर आउने गर्छु। हरेक बिहानी सन्चो नभए पनि आएको छु। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, मन परे पनि नपरे पनि। कहिलेकाहीँ यस्तै हो है, पञ्चतत्त्वले बनेको हाम्रो शरीर कहिले के पुग्दैन कहिले के पुग्दैन है, मलाई यस्तै लाग्छ। सामाजिक नैतिक मूल्य, सत्य, अहिंसा, मानवता, संवेदनशीलता, चारित्रिक सूचिता एवं सहिष्णुताबाट विश्व कल्याण हुन्छ। यी सबै कुराहरू हृदयमा राख्नुहोस्, कर्म गर्नुहोस्, फल अवश्य प्राप्त हुनेछ। हस्त आजको लागि osnepal.com को दैनिक प्रस्तुति आजको राशिफल स्वर्णिम प्रभातको यो शुभ बिहानीको शुभ पलको शुभ बसाइबाट तपाईँको शुभ साथलाई यहीँ बिट मार्दै प्रजिता भने बिदा चाहन्छु। भरे राति देश विदेशका ताजा जानकारी सहित ओएस नेपाल खबरका साथमा म उपस्थित हुनेछु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। Thank you so much यहाँको मायाको लागि, यहाँको सेयरको लागि, लाइकको लागि, कमेन्टको लागि। हामी सबै आज्ञा चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।